दर्शकवृन्द नमस्कार। उन्नत कृषि कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी उन्नत कृषि कार्यक्रमका लागि बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 3 सूर्यलाल पुरुवा स्थित आइपुगेका छौँ। यहाँ चैते धान खेती गरिएको छ। आज हामी उन्नत कृषि कार्यक्रममा चैते धान खेतीका विषयमा जानकारी दिनेछौँ। चैते धान खेती कसरी गरिन्छ र यसबाट धेरैभन्दा धेरै उत्पादन र आम्दानी कसरी लिन सकिन्छ भन्ने विषयको जानकारी दिनेछौँ। स्वागत छ कार्यक्रममा तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँको यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइले चाहिँ अहिले बाँके जिल्लामा कस्ता कस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गरेको छ?
हजुर, धन्यवाद। हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत यो अधिराजभरि चाहिँ 77वटै जिल्लामा अहिले जोन, सुपर जोन भएर लागू भएको छ। त्यस अन्तर्गत हाम्रो यो नेपालगञ्ज बाँकेमा 2072 73-74देखि मकै जोन भनेर लागू भएको हालसम्म मकै जोन सञ्चालितमा छ। त्यसपछि गत आर्थिक वर्ष 78-79 के अरे 77-78 र अहिले 78-79मा यो 2 वर्षदेखि धान जोन भनेर लागू भएको छ। जसमध्ये अब हाम्रो यो मकै जोनतर्फ 177वटा कृषक समूह, कृषि सहकारी र कृषि फार्म भनेर हामीसँग सूचीकृत हुनुहुन्छ, आबद्ध हुनुहुन्छ मकै जोनतर्फ। र धान जोनतर्फ भनेको चाहिँ अहिलेसम्म हाम्रो कृषक समूह 19वटा र सहकारी 10वटा र 7वटा चाहिँ कृषि फार्म भनेर 36वटा चाहिँ हामीले धान जोनतर्फ सूचीकृत गरेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हालसम्म अहिले हामीसँग कृषक समूह, कृषि सहकारी संस्था, कृषि फार्म गरेर 213 वटा छ। जसमध्ये चाहिँ हाम्रो अहिले प्रत्यक्ष लाभान्वित 32,006 कृषकहरू चाहिँ हामीले अहिले सूचीकृत गरेर कृषकहरूलाई धान जोन र मकै जोन कार्यक्रम सञ्चालन गरेर अहिले चाहिँ सञ्चालन गरिरहेका छौँ। अब यो खास गरेर हाम्रो एरिया छुट्याइदिएको छ। अब एरिया छुट्याउँदाखेरि हाम्रो मकै जोनको एरिया भनेको नेपालगञ्ज उपमहानगरपालिकाको 13, 14, 15 र 16 र 21, 22, 23 यो वडामा चाहिँ हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको यो मकै जोन एरिया भन्ने छुट्याएको छ भने डुडुवा गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र वडा नम्बर 6मा यसरी यो मकै जोनको एरिया हाम्रो लागू भएको छ भने चाहिँ धान जोनको एरिया भनेको 3वटा गाउँपालिकामा जानकी, खजुरा र बैजनाथ। जानकीको वडा नम्बर 1, 2, 3, 4 र खजुराको चाहिँ वडा नम्बर 2 र वडा नम्बर 4, बैजनाथ गाउँपालिकाको 2, 3, 4 र 7 र 8 वडामा यो धान जोनको एरिया भनेर हामीले अहिले धान जोनको एरिया लागू गरेका छौँ। जसमध्ये चाहिँ अहिले हाम्रो अघि भने जस्तै हाम्रो यो धान जोनको एरियामा 36वटा कृषि समूह सहकारी र कृषक फार्म र मकै जोन एरियाको 177 गरेर 213 समूह सहकारीमा आबद्ध भएका कृषक समूह सहकारीलाई हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। जसमध्ये चाहिँ मकै जोनको एरिया अब फेज आउटको समय 5 वर्ष भइसक्यो, त्यस कारणले अब हामी त्यसलाई फेज आउटको उसमा गइरहेका छौँ। तर गत आर्थिक वर्षदेखि धान जोनको एरिया लागू भएको कारणले गर्दाखेरि हाम्रो फोकस किसानहरूलाई चाहिँ अब धान जोनतर्फ बढी भएको कारणले गर्दाखेरि धान जोनतर्फ हामी अलि बढी कार्यक्रम सञ्चालन गरिरहेछौँ। जसमध्ये किसानहरूलाई धानको उत्पादन प्रदर्शन, त्यसपछि धानको बीज वृद्धि कार्यक्रम, धानको क्षेत्र विस्तार कार्यक्रम को साथसाथै
अब तपाईँहरूले चाहिँ धान जोन र मकै जोन दुईटा कार्यक्रम चाहिँ सञ्चालन गर्नुभएको रहेछ होइन?
हजुर
हामी थोरै यो धानको विषयमा त कुरा गर्ने नै छौँ, अलिकति हामी मकै जोनको पनि कुरा गरौँ अगाडि, त्यसपछि हामी धानतिर जाउँला।
हजुर हजुर हजुर
मकै जोन अन्तर्गत चाहिँ कुन कुन सिजनमा कुन कुन प्रकारका कुन कुन जातका मकैहरू चाहिँ अहिले किसानहरूले लगाउने गर्नुभएको छ? अब यो बसन्ते मकैको समय पनि हो अहिले।
हजुर।
हजुर
अब हाम्रो मकै जोनको एरियामा तिनवटा सिजनमा मकै खेती गर्छन्। पहिलो चाहिँ बर्खे सिजन, त्यसपछि हिउँदे सिजन र अहिले हिउँदे सिजनको चाहिँ के अरे बसन्ते सिजनको मकै अहिले फिल्डमा चारैतिर देखिन्छ भने सबभन्दा बढी देखिने भनेको के अरे बसन्ते सिजनको मकै बढी देखिन्छ। बर्खामा अलि धानतिर किसानहरू बढी लगाउने भएको हुनाले बर्खे सिजनमा कम लगाउँछन् र हिउँदे सिजनमा पनि कम लगाउँछन्। धेरै जसो यहाँका किसानहरू जुन हामीसँग सूचीकृत हुनुहुन्छ, हामीसँग आबद्ध हुनुहुन्छ, उहाँहरूले चाहिँ बसन्ते मकै नै धेरै लगाउनुहुन्छ।
किसानहरू बसन्ते मकैतर्फ चाहिँ अलिकति धेरै आकर्षित भए जस्तो लाग्यो तपाईँको कुरा अनुसार होइन?
हजुर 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 हजुर।
बसन्ते मकैको उत्पादन धेरै हुने भएर उहाँहरू चाहिँ यतातिर आकर्षित हुनुभएको हो कि के पाउनु भएको छ?
अब मैले हेर्दाखेरि के हुन्छ भने यो एरियाका किसानहरूले धेरैजसो अब दुईवटा बाली लगाउँछन्, धान उहाँ यो एरियाको धान मुख्य नै भएको कारणले गर्दाखेरि आलु लगाइसकेपछि त्यो बेला चाहिँ खेत पुरै खाली हुन्छ। त किसानहरूले त्यो ठ्याक्कै त्यो सिजनमा के लगाउने भन्ने हिसाबले बसन्ती सिजनको लागि चाहिँ त्यो खेत खाली नजाओस् भन्ने हिसाबले यो एरियाको किसानहरूले बसन्ते सिजनको मकै धेरै मन पराएको कारण एउटा मैले त्यो पाएको छु। र अर्को कुरा के छ भने बसन्ते सिजनमा चाहिँ यो कुनै पनि बाली उत्पादन गर्दाखेरि यो उत्पादन गर्नको लागि यो सनलाइटको प्रकाशको चाहिँ जति धेरै प्रकाश पाउँछ त्यति धेरै उत्पादन दिन्छ त्यो टेक्निकल लाइनमा। त्यस कारणले गर्दाखेरि यो बसन्ते सिजनमा उत्पादन पनि बर्खे सिजनभन्दा बसन्ते सिजनको उत्पादन चाहिँ मकै राम्रो हुन्छ। त्यो हिसाबले चाहिँ अहिले बसन्ते सिजनतर्फ चाहिँ किसानहरू बढी आकर्षित भएका छन्।
हुन्छ, अब भने हामी चाहिँ यो चैते धानतिरै जाऊँ होइन?
हजुर हजुर।
चैते धानलाई चाहिँ चैतमै रोप्ने भएर चैते धान भनिएको हो कि यो चैते धान चाहिँ किन भनिएको रहेछ, यसबाट सुरु गरौँ न।
अब खास गरेर चैत महिनामा रोपेर असारको 15 सम्म उत्पादन लिइसक्नु पर्ने भएको कारणले गर्दाखेरि यो सिजन अनुसारको नामले चैतमा रोपेको कारणले गर्दाखेरि यसलाई चैते धान भनिएको हो। र खास गरेर यो सिजनमा अब किसानहरूको खेत खाली हुन्छ, त्यो खेत खाली खेर किन जाओस्, त्यो कारणले गर्दाखेरि त्यसमा पनि उत्पादन केही न केही लिउँ भन्ने हिसाबले किसानहरूले चैते धान लगाएको कारणले योलाई चैते नाम दिएको हो।
हजुर, यो चैते धान रोपाइँको प्रक्रिया अलिकति भनिदिनुहोस् न। हुन त यो धान रोपाइ एउटै हो भन्ने पनि सुन्यौँ हामीले किसानबाट होइन, तर पनि केही न केही त फरक हुनुपर्ने हो जस्तो लाग्यो।
हजुर हजुर हजुर। अब खास गरेर चैते धानको मेन टार्गेट के हुन्छ भने चैते धान काटिसकेपछि तत्काल त्यो खेतमा फेरि बर्खे धान लगाउने कारणले गर्दाखेरि किसानहरूले अब लगाउने जुन प्रक्रिया बर्खे धानमा अपनाउँछन् त्यसमा अलिकति यसमा फरक छ। जस्तै अब बर्खे धानको ब्याड राख्दाखेरि हिल्याएर अनि बल्ल त्यसको बेर्ना उत्पादन गर्छन् भने चाहिँ यसमा धेरैजसो किसानहरूले हिल्याएको पनि बेर्ना उत्पादन गर्छन् र धुले ब्याड प्रक्रिया पनि छ, जसमध्ये धुले ब्याडबाट पनि चाहिँ हामीले यो धानको बेर्ना उत्पादन गरेर चैतको फाल्गुनको कम्तीमा 20 गतेसम्म ब्याड राखिसकेपछि हामीले चैतको 15 सम्म यो धान रोपिसक्नुपर्ने हो भन्ने चाहिँ किसानहरूलाई हामीले सल्लाह दिन्छौँ। किनभने धेरै लेट, धेरै ढिलो गऱ्यो भने पछि गएर बर्खे धान पछि पर्छ। त्यस कारणले गर्दाखेरि त्यो टार्गेट लिएर हामीले चैतको 15 गतेसम्म धान रोपिसक्नुपर्छ भन्ने चाहिँ किसानहरूलाई हामीले त्यसरी सल्लाह दिन्छौँ। र रोप्ने प्रक्रिया चाहिँ अलिकति के छ भने किसानहरू जसरी बर्खे धान रोप्छन्, रोपाइँ गर्छन्, हिल्याएर त्यसपछि त्यसमा अब रोप्छन्। कोही कोही किसान चाहिँ अब लाइनदेखि लाइनको दूरी कायम गरेर पनि रोप्छन् र कोही कसै कसैले त अब गाउँघरतिर जुन रोपाइँ गर्ने प्रक्रिया छ, स्थानीय प्रक्रिया, त्यही अनुसार नै रोप्छन्। तर फरक खासै केही त्यति छैन।
यो चैते धानको बिउ राखेदेखि रोपेर धान पाकेर काट्ने बेलासम्मको अवधि जे होस् बर्खे धानभन्दा अलिकति छोटो नै लाग्यो होइन?
हजुर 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 हजुर
यो धान छोटो समयमा धेरै उत्पादन र आम्दानी लिन सक्ने भएकाले पनि यतातिर नागरिक भनौँ न किसानहरू चाहिँ आकर्षित हुनुभएको हो।
हजुर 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 हो। त्यो एउटा कुरा त्यो पनि हो। अर्को कुरा के रहेछ भने जस्तै चैते धान लगाएर मैले कतिपय किसानहरू यस्तो पनि पाएको छु, चैते धान लगाएर त्यो जति धान उत्पादन हुन्छ त्यो आफ्नो घर खानको लागि चाहिँ धेरैजसो किसान आफ्नो घर खर्चको लागि राख्छन् अथवा घर खर्चभन्दा बढी भयो भने त्यसलाई बिक्री पनि गरेको पाइन्छ र आफ्नो घर खर्चको लागि खाद्यान्न आफ्नो पुग्यो भने त्यो बर्खे धानको टोटल बिक्री गरेर चाहिँ आफ्नो आय आर्जन गरेको पनि किसानहरू मैले धेरै पाएको छु। त्यस कारणले गर्दाखेरि चैते धान किसानहरू अलि बढी आकर्षित भएको पाएछौँ हामीले।
हजुर, अब यसमा अब कृषि विज्ञ भए हुनाले तपाईँ चाहिँ चैते धान लगाउँदाखेरि चाहिँ कस्ता कस्ता खालका समस्याहरू आउँछन् र त्यस्ता समस्या समाधानका लागि चाहिँ जिम्मेवार निकाय को हो र कसले चाहिँ अहिलेसम्म के के गर्ने गरेका छन्?
हजुर हजुर। अब खास गरेर चैते धानको लागि सबभन्दा बढी समस्या भनेको सिँचाइको समस्या हो। यसमा चाहिँ अलि सुक्खा मौसम पनि सुक्खा भएको कारणले गर्दाखेरि अब जमिनलाई चिस्यान बनाइराख्नुपर्छ। त्यसकै कारणले गर्दाखेरि सिँचाइ यसमा मेन फोकस हो। अब सिँचाइको लागि अब हामीले के सपोर्ट गरेका छौँ भने चाहिँ किसानहरूलाई हामीले साना सिँचाइ कार्यक्रम अन्तर्गत किसानहरूलाई 50% अनुदानमा boring, pumping set, delivery pipe, त्यसपछि सेक्सन पाइपहरू, यस्ता कुराहरू किसानहरूले हामीले 50% प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट चाहिँ 50% अनुदानमा अहिले हाम्रो वर्षभरिकै कार्यक्रम त्यहाँ हामी खोल्छौँ अनि त्यहाँ उहाँहरू निवेदन दिनुहुन्छ, हामीले छनौट गर्छौँ। छनौट गरिसकेपछि उहाँलाई 50% अनुदानमा सिँचाइको कार्यक्रम दिन्छौँ। र दोस्रो समस्या भनेको के हो भने चाहिँ छाडाको समस्या, अलि छाडा पशु पन्छीको समस्या छ। अब छाडा पशु पन्छीको समस्या त किसानलाई अलिकति लगाउँदाखेरि अब स्थानीय स्तरमा पनि अलि जागरुक भएको छन् धेरैजसो, त्यति धेरै छाडा पशु त गर्दैन, तर किसानहरू आफै पनि हेरचाह गरेर आफ्नो बाली बचाउँछन्। दोस्रो समस्या के आउन सक्छ भने बर्खे धानभन्दा अलिकति चैते धानमा रोग तथा किराको प्रकोप अलि बढी आउन सक्छ। त्यसको लागि चाहिँ हामीले किसानहरूलाई के सपोर्ट गरेका छौँ भने चाहिँ अब जुन स्थानीय तहमा चाहिँ कृषि शाखाहरू छ, कृषि शाखाबाट पनि उहाँहरूले विषादीहरू समयमा गएर धानको हेर्ने, त्यसपछि के रोग लागेको छ अथवा के कुरो किराको प्रकोप भएको छ, स्थानीय तहमा कृषि शाखाका प्रमुखहरूले पनि उहाँहरूलाई सपोर्ट गरिराख्नु भएको छ विषादीहरू। हाम्रो अफिस प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले के गरेको छ भने चाहिँ एउटा आकस्मिक बाली संरक्षण सेवा भन्ने चाहिँ एउटा फन्ड त्यहाँ राखिदिएछ। त्यस्तो समस्या आइपरेका किसानहरूले हामीलाई सूचित गर्छन्, हामी फिल्डमा गएर रोग लागेको हो कि किरा लागेको हो त्यही अनुसार चाहिँ हामीले उहाँहरूलाई निःशुल्क विषादी चाहिँ सपोर्ट गर्छौँ र कसरी छर्ने के गर्ने भन्ने चाहिँ हामी प्राविधिक दृष्टिकोणले उहाँकै फिल्डमा गएर जानकारी गराएर त्यसरी चाहिँ हामी सहयोग गरिरहेको छौँ।
हजुर, यो बाँके जिल्लामा चैते धानको रोपाइँको चलन अथवा प्रचलन भनौँ न, सुरु त अलि पहिलादेखि भएको हो कि पहिलातिर त त्यति देखिँदैन थियो होइन?
हजुर हजुर हजुर
अहिले चाहिँ जे होस् धेरै पालिकामा चाहिँ सुरु भइसकेको रहेछ।
हजुर हजुर।
कहिलेदेखि सुरु भयो र कसरी चाहिँ सुरु भयो?
ए यो मलाई लाग्छ यो आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै किसानहरू यसप्रति अलिकति आकर्षित भएका छन्। जस्तै अब हाम्रो त गत वर्षदेखि धान जोन लागू भएको छ भने योभन्दा अगाडि कृषि ज्ञान केन्द्र मार्फत पनि चैते धानको लागि मल, बिउ, विषादीहरू सपोर्ट भएको हो, त्यसबाट पनि सुरु भएको हो। र केही किसानहरू यो हाम्रो भारतमा पनि गएर अब उता हेर्दाखेरि उता पनि चैते धान राम्रो देखेको कारणले हामी पनि लगाउँ भन्ने हिसाबले खोजी नीति गर्दाखेरि कहाँबाट चाहिँ यो सपोर्ट पाइन्छ भने चाहिँ हाम्रो प्रधानमन्त्री कृषिमा पनि आए, कृषि ज्ञान केन्द्रमा गए, त्यसपछि स्थानीय तहको कृषि शाखामा गए, ल हामीले पनि चैते धानको लागि सपोर्ट गर्नु पर्यो, कार्यक्रम राख्नु पर्यो भन्ने हिसाबले यसरी चाहिँ अब धेरैजसो एनजिओ आइएनजिओहरू जस्तै किसान टु परियोजना छ, आइडी नेपाल छ, उहाँहरूले पनि चैते धानप्रति अलिकति किसानहरूले आकर्षित गर्नुपर्छ भन्ने हिसाबले कार्यक्रम बनाउनु भयो। यस अन्तर्गत हाम्रो प्रत्येक महिनामा कृषि सञ्जालको जिल्ला कृषि सञ्जालको एउटा मिटिङ हुन्छ। त्यो मिटिङमा चाहिँ हामीले चैते धान यो जिल्लाभरि 33 हेक्टरमा लगाउनुपर्छ सबैजना मिलेर भन्ने हिसाबले एउटा लक्ष्य राखेर अहिले हेर्दाखेरि हामीले मोटामोटी हामीले यो स्थानीय तहबाट पनि र हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट र अरू एनजिओ आइएनजिओबाट यो सहयोग हेर्दाखेरि अहिले मैले के पाएको छु भने डुडुवा गाउँपालिकाको कृषि शाखाका प्रमुखजीले सुशील शर्माजीले आफ्नो शाखाबाट चैते धानको लागि बिउ तथा विषादी सपोर्ट गर्नुभएको छ। र हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले 7 हेक्टरमा को लागि बिउ, मल, विषादी चाहिँ यो राखेको छ। जसमध्ये डुडुवा गाउँपालिकामा अहिले हामीले 2 हेक्टरमा 2 जना किसानलाई बिउ, मल, विषादी सपोर्ट गरेका छौँ र उहाँहरूको कार्यक्रमले गर्दाखेरि सायद मलाई लाग्छ 7 हेक्टर, यो डुडुवा गाउँपालिकामा 7 हेक्टर र हाम्रो जुन धान जोनको एरिया छ खजुरा, जानकी, बैजनाथ गरेर यो सबैलाई जोड्दाखेरि अहिले हामीले के पाएको छौँ, अरू पनि डाटा आउन सक्छ, अहिले हाम्रो मिटिङ बसेको छैन, त्यो मिटिङमा हेर्दाखेरि एक्चुअल डाटा हाम्रो आउन सक्छ। र हामी चाहिँ अनुमान के गरेका छौँ भने 33 हेक्टरको लक्ष्य लिएको मध्ये अहिले हामी 15 हेक्टरसम्म चाहिँ पुग्यौँ जस्तो मलाई लाग्छ। तर अब मिटिङमा त्यहाँ निचोड आउँछ, कति हेक्टरसम्म पुग्यो भने चाहिँ त्यो कुरा हामी पछि पनि जानकारी यहाँलाई गराउन सक्छौँ।
अब अहिले चैते धान खेती गर्ने किसानहरू चाहिँ क्रमशः बढे जस्तो छ होइन?
हजुर।
अझै केही नयाँ किसानहरूले पनि गर्न चाहनु भएको हुनसक्छ। त्यस्ता नयाँ किसानहरूलाई चाहिँ चैते धान खेती गर्दाखेरि सुरुमा कहाँ सम्पर्क राख्ने, कहाँबाट मल बिउ ल्याउने, त्यस्तो किसानहरूलाई चाहिँ के कस्तो सुझाव दिनुहुन्छ?
अब चैते धानको लागि जस्तै अब मैले अघि हजुरलाई भने कृषि ज्ञान केन्द्र, त्यसपछि एनजिओ आइएनजिओहरू पनि छन्, जस्तै किसान टु परियोजना, आइडी नेपाल र हाम्रो स्थानीय तहका कृषि शाखा, त्यहाँ पनि हाम्रा साथीहरू हुनुहुन्छ, कृषि शाखा प्रमुखहरूसँग सम्पर्क राख्ने र हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको यो बाँके जिल्लाको डुडुवा गाउँपालिका, के अरे सरी जानकी गाउँपालिका, खजुरा गाउँपालिका र जानकी गाउँपालिका, के अरे बैजनाथ गाउँपालिका, त्यो एरियाका यदि कोही चैते धान लगाउने किसानहरू हुनुहुन्छ भने हाम्रो अफिसमा आएर सम्पर्क गर्ने, निवेदन दिने, सूचीकृत हुने, त्यही अनुसार चाहिँ हामी उहाँहरूलाई मल, बिउ अथवा हाम्रो कार्यक्रम भएन भने प्राविधिक दृष्टिकोणले तपाईँले यो धानको चैतमा यो धानको जात लगाउनुहोस् र कुन बेला लगाउने भने चाहिँ प्राविधिक सल्लाह पनि हामीले उहाँहरूलाई दिएर आकर्षित गराउने र उत्साहित गर्नको लागि चाहिँ हामी सपोर्ट गर्छौँ।
हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
स्वागत छ कार्यक्रममा तपाईँलाई।
धन्यवाद हजुरलाई।
हामी चाहिँ आज विशेष गरी यो चैते धान खेतीको विषयमा कुराकानी गर्छौँ होइन। डुडुवा गाउँपालिकामा अहिले कति जमिनमा चाहिँ किसानहरूले चैते धान खेती गर्नुभएको छ?
यो हाम्रो चाहिँ डुडुवा गाउँपालिका अन्तर्गत हामीले चाहिँ जिल्ला स्तरीय चाहिँ एउटा प्राविधिक सञ्जाल समिति छ। त्यसमा चाहिँ हाम्रो जिल्लाभरिकै कृषि ज्ञान केन्द्र मार्फत चाहिँ हामीले 33 हेक्टरमा चाहिँ लक्ष्य लिएका थियौँ, जसमा चाहिँ हरेक स्थानीय तहमा चाहिँ कति चाहिँ सम्भावना छ त्यसको आधारमा हामीले ब्रिफिङ गरेर चाहिँ प्लानिङ गरेका थियौँ।
हजुर।
त्यो अन्तर्गत हाम्रो डुडुवा गाउँपालिकामा 8 हेक्टरमा चाहिँ त्यतिखेर किसानहरूको माग अथवा चाहिँ 8 हेक्टरमा खेती विस्तार गर्ने भनेर लक्ष्य लिएका थियौँ। जसमध्ये हामीले चाहिँ बिउ ल्याएर चाहिँ जस्तै आधा बिउ थोरै बिउ चाहिँ हामीलाई 2 हेक्टर बराबरको बिउ चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि सहयोग गर्यो र बाँकी 6 हेक्टरको लागि हामीले चाहिँ गाउँपालिकाबाट चाहिँ बिउ ल्याएर चाहिँ सहयोग गऱ्यौँ। तर चाहिँ बिउ त्यति बराबर आएर चाहिँ सहयोग गर्दा पनि रोपाइँ हुने बेलामा पनि अब केही बिउहरू चाहिँ केही परिमाणमा चाहिँ अलि बिउ पनि चाहिँ तपाईँको त्यो नउम्रेको अथवा लगाएर किसानले पनि पछि चाहिँ तपाईँको सिँचाइले गर्दा ब्याक भएको कारणले गर्दा हाल चाहिँ डुडुवा गाउँपालिकामा हाम्रो 7.5 हेक्टर जति चाहिँ धान खेती चाहिँ छ हाम्रो यो 3 नम्बरमा र 6 नम्बरमा गरेर।
हजुर, यो डुडुवा गाउँपालिकामा चैते धान जुन एउटा बैठक बस्यो भन्नुभयो, कति वर्ष अगाडि बस्यो र कति वर्ष भयो अहिले यो धान?
हाम्रो प्राविधिक सञ्जालको समितिको बैठक प्रत्येक महिनामा हो। त्यसमा चाहिँ लाइन एजेन्सी भनेको बाँके जिल्लामा भएका कृषिसँग सम्बन्धित सम्पूर्ण संस्थाहरू र चाहिँ अन्य सरोकारवालामा चाहिँ जस्तै स्थानीय तह, कृषि ज्ञान केन्द्र, मकै जोन अनि त्यसपछि कृषिसँग चाहिँ अरू रिलेटेड संस्थाहरू पनि समिति मन्थली नै हुन्छ। हाम्रो गत वर्ष पनि चाहिँ डुडुवा गाउँपालिका अन्तर्गत केही किसान टु परियोजनाले चाहिँ मसिनो तथा बास्नादार धानहरूको चाहिँ फाइन राइस ग्रेनमा चाहिँ उत्पादनको कार्यक्रम चाहिँ गत वर्षदेखि नै लागू छ। त्यो अन्तर्गत गत वर्ष पनि हाम्रो यही क्षेत्रमा चाहिँ तपाईँको 1 हेक्टरमा चाहिँ तपाईँको धानको प्रदर्शनको रूपमा हामीले चाहिँ सञ्चालन गरेका थियौँ। तर यो वर्ष गत वर्षको चाहिँ त्यो तुलनामा यो वर्ष हामीले अलिकति एक्सर्साइज गरेर ठुलै एरियामा जाऊँ भनेर चाहिँ हामीले अलिकति यो एरिया चाहिँ गत वर्षको सिकाइले गर्दा पनि किसानले थपेका हुन् र यो वर्ष हामीले अलिकति थप सहयोगले पनि हाम्रो चाहिँ क्षेत्रफल विस्तार भएको हो र राम्रो पनि देखिया छ। अब क्षेत्रफल यो अझै चाहिँ थप हुने चाहिँ सम्भावना हाम्रो आगामी वर्षमा देखिन्छ।
चैते धानमा पनि धेरै प्रकारका धेरै जातहरूका होलान् होइन? अहिले यो डुडुवा गाउँपालिकाको यो जुन पनि क्षेत्रमा जुन पनि वडामा यो धान खेती गर्नुभएको छ, किसानले गरिरहनु भएको छ, त्यहाँको भूगोलको हिसाबले हेर्दाखेरि चाहिँ कुन जातको धान चाहिँ उपयुक्त छ र कुन जात अहिले लगाइराख्नु भएको छ?
अब प्राविधिक दृष्टिकोणले हेर्ने हो भने डुडुवा गाउँपालिका अन्तर्गत अथवा हाम्रो यहाँ चाहिँ माटोलाई सुहाउँदो र वातावरणलाई सुहाउँदो धानमा चाहिँ चैते धान 1, 2 होइन, त्यसपछि हर्दीनाथ 1, 2, 3 यो सबै हुन्छ। तर किसानलाई के हुन्छ भने जुन चाहिँ लगाएर उसले उत्पादन लिइसकेको छ त्यो माथि बढी विश्वास गर्छ। र हामीले पनि कुनै चिज कृषि प्रसार कार्यकर्ताको नाताले यदि प्रसारमा अथवा चाहिँ क्षेत्र विस्तारमा जान्छौँ भने किसानको इच्छा विपरीत हामीले चाहिँ कुनै प्रसार पद्धतिले अपनाउन चाहिँ बाध्य गराउन सक्दैनौँ। त्यो दृष्टिकोणले मात्रै हामीले उहाँहरूले गत वर्ष चाहिँ हर्दीनाथ 3 लाउनु भएको थियो र केहीले 1 लाउनु भएको थियो। त्यही अन्तर्गत हामीले पनि उनीहरूको पनि विश्वास रहिरहोस् र यो वातावरण र यो माटोमा सुहाउँदो भनेर हामीले हर्दीनाथ 3 र 1 को चाहिँ अहिले चाहिँ यहाँ दिएका छौँ। तर हुने भनेको प्राविधिक दृष्टिकोणले चैते पनि हुन्छ, चैते 1, 2, 3 र चाहिँ हर्दीनाथको 1, 2, 3 सबै हुन्छ।
हजुर, डुडुवा गाउँपालिकाको कृषि शाखाबाट हुनुहुन्छ होइन? अहिले यो किसानहरूलाई यो धान खेती गरिरहँदाखेरि चाहिँ कस्ता खालका समस्याहरू आउँछन् र विशेष गरी तपाईँहरूले स्थानीय तह अथवा भनौँ न कृषि शाखाबाट चाहिँ कस्ता कस्ता खालका चाहिँ सहयोग गरिरहनु भएको छ?
अब डुडुवा गाउँपालिका अन्तर्गत हामीले चैते धानको यदि क्षेत्र विस्तार गर्ने हो भने मुख्य किसानको समस्या र डुडुवा गाउँपालिकाको चाहिँ समस्या देखिने हो भने सिँचाइको एउटा समस्या देखिन्छ। किनभने चैते धान खेती गर्दाखेरि म्याक्सिमम् किसानले चाहिँ अब बलौटे जमिन छ भने अलि थप, नत्र चाहिँ कम्तीमा 5 पटक चाहिँ सिँचाइ गर्नुपर्छ र 5 पटक सिँचाइ गर्दाखेरि सिँचाइमै लगानी चाहिँ बढी जान्छ। त्यो दृष्टिकोणले हेर्ने हो भने सिँचाइ सिँचित एरियामा मात्रै धानको खेती हुनसक्छ, एउटा समस्याको रूपमा हामीले लिने हो भने त्यो हुन्छ। दोस्रो के कुरा के हुन्छ भने यतातिरको चाहिँ धान लाउँदाखेरि पराली के अरे घाम चाहिँ अलि प्रकाश अवधि बढी पाउँदाखेरि प्रोडक्सन चाहिँ राम्रै हुन्छ। बर्खे सिजनमा के हुन्छ भने किराहरूको पनि विकास त्यति कम हुन्छ, पानी चारैतिर भरे हुन्छ, त्यसमा अन्डाहरूको विकास हुँदैन, तिनीहरूको ग्रोथिङ कम हुन्छ, एउटा त्यो पनि हुन्छ। दोस्रो कुरा के हुन्छ भने यो चैते धानमा पानी धेरै भर्यो भने किसानहरूसँग पनि प्रतिक्रिया लिँदा तपाईँले भन्नुहुन्छ धेरै भरिराख्यो भने तपाईँको पानी तातिएर पनि चाहिँ तपाईँको सानो बेर्नाहरू मर्ने सम्भावना हुन्छ सुरुमा, पछि त हुँदैन, तर त्यो सुरुमा चाहिँ त्यो समस्या पनि देखिन्छ। तर पछि चाहिँ तपाईँको त्यो समस्या हुँदैन, झारको पनि समस्या चाहिँ आउँछ।
चैते धान अलिकति सबैले भन्दा पनि केही किसानहरूले गर्ने गर्नुभएको छ र थोरै जग्गामा पनि हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले किरा विसर्जन गर्न अथवा किरा मार्नको लागि चाहिँ विषादीहरू पनि दिनुहुन्छ होला होइन?
हामीले अहिलेको हालमा चाहिँ हाम्रो डुडुवा गाउँपालिका अन्तर्गत जति किसानले चाहिँ जति 7.5 हेक्टरमा खेती गर्नुभएको छ उहाँ सबैलाई हामीले झारनाशक विषादी, झार मार्ने विषादी पनि निःशुल्कै दिएका छौँ र किरा मार्ने विषादी पनि निःशुल्क दिएका छौँ। उहाँहरूले हामीलाई गएर चाहिँ शाखामा अथवा चाहिँ यहीँ फोन मार्फत पनि बोलाएर उहाँहरूले चाहिँ परामर्श लिनुहुन्छ र उहाँहरूको देखिएको समस्याको आधारमा हामीले किरा मार्ने चाहिँ विषादी अहिले गाउँपालिकाबाट चाहिँ निःशुल्क हामी दिइरहेछौँ।
हजुर, किसानहरूको कुरा अनुसार पनि यो चैते धान चाहिँ अलिकति धेरै उत्पादन हुने र धेरै आम्दानी लिन सकिने रहेछ होइन? तर पनि केही किसानहरूले मात्रै यो खेती गर्ने गरेको देखिन्छ, किन होला? अन्य किसानहरूले चाहिँ किन नगर्नु भयो होला? अथवा भनौँ न सबै किसानहरूले चाहिँ यही खेती गर्नको लागि चाहिँ के गर्नुपर्छ, कसरी प्रेरित गर्नुपर्छ होला?
यो अहिलेको धान खेती गर्दाखेरि के देखिन्छ भने तुलनात्मक रूपमा हेर्ने हो भने अलिकति सिँचाइले नै समस्या देखाउँछ, नम्बर 1। दोस्रो कुरा के हुन्छ भने सबै ठाउँमा यदि लाइन बत्तीको विस्तार सिँचाइमा भएको छैन भने यो चैते धान झन् महँगोमा जान्छ। किनभने अहिलेको डिजल किनेर चाहिँ किसानले खेती गरेर 5 पटक पानी लगाएर यसको उत्पादनबाट चाहिँ नाफा लिन सक्दैन, मुख्य एउटा त्यो समस्या। दोस्रो कुरा अब सिँचाइको लागि चाहिँ तपाईँको एउटा त स्रोत साधन हुनु पर्यो, बोरिङ हुनु पर्यो। जस्तै यो एरियामा हेर्नुहुन्छ भने भूमिगत जलस्रोत परियोजना अन्तर्गत चाहिँ यहाँ चाहिँ डिप ट्युबवेल नै छ, त्यसले गर्दाखेरि अलिकति सहज भएछ, उहाँहरूले चाहिँ पानी पनि समयमा पाउनुहुन्छ, सस्तो पनि पर्छ। अब डिजलबाट चलाउने हो, पम्पसेटबाट चलाउने, जस्तै अरू क्षेत्रमा विस्तार नगर्न सकिने होइन, किसानले पनि मान्छन् विस्तार गर्न सजिलै सकिन्छ। किनभने खेत धेरै जसो खाली हुन्छ, त्यो खालीको सदुपयोग जग्गाको चाहिँ उपयोग चाहिँ गर्ने हो, बाली सङ्घता बढाएर चाहिँ हामीले प्रोडक्सन लिने हो। त्यो दृष्टिकोणले क्षेत्रफल विस्तार गर्न सकिन्छ। तर मुख्य समस्या फर्केर कहाँ आउँछ भने हाम्रो सिँचाइमा आउँछ। सबै ठाउँमा सिँचाइको सुविधा छैन, सिँचित एरिया छैन। सिँचित भएको एरियामा पनि के छ भने विद्युत लाइन प्रसारण चाहिँ पुगेको छैन। विद्युत लाइन प्रसारण नपुगेको ठाउँमा के छ भने बोरिङ छ, पम्पसेट छ, सिँचाइको स्रोत साधन भयो, तर के भयो भने महँगो भयो। त्यो त्यो महँगोको कारणले गर्दा पनि यसमा चाहिँ अलिकति आकर्षण चाहिँ नबढेको किसानको देखिन्छ। र मुख्य समस्या हेर्ने हो भने फर्केर चैते धानको लागि सिँचाइ नै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले केही कृषकहरूका कुरा पनि लिएका छौँ जसले अहिले चैते धान खेती गरिरहनु भएको छ। उहाँहरू चैते धान खेतीतर्फ कसरी आकर्षित हुनुभयो, कहिलेदेखि चैते धान खेती गरिरहनु भएको छ र असारे धान र चैते धान खेतीमा कस्तो फरक पाउनु भएको छ लगायतको जानकारी पनि तपाईहरूमाझ हामी प्रस्तुत गर्न चाहन्छौँ।
लगाए से बहुत बढ़िया सुविधा मिला कि हम लोगन ये धान लगाए के अपन लड़के बच्चे के खाना जैसे बरखा में लगावागा हम लोगन के खाना अपुग हो जाता है, तो ये धान तौली तैयार हो गवा, ये धान से पूरी आ जाता है हमारे लोगन खान पान और लड़के बच्चे का पढ़ावे में पैसा भी बेसमय में पैसा मिल जाता है और वो पैसा से तीन हम लोग लड़के बच्चे पढ़ा लिया जाए, अपन खेती पाती के खाद मल देख दिया जाए, वही से तीन हम लोगन का बहुत खुशी है ये धान लगावे में। यहाँ
ब्यास तो बढ़िया बनाई से इहो धान ब्यास में दिक्कत ना है, परसल जस रहा वही हिसाब से रहा है। कीड़ा भी जस परसल उमा एक चक्कर दवाई मारे हैं वैसे इमा भी मारे हैं, कीड़ा नहीं लागे हैं कहीं कहीं। पानी इमा का होता है कि जैसे पानी कोई खास जू नहीं है कि हाँ भरे रहो, भरे से भी दिक्कत आवे लागत है, गरमात है पानी, उके नीचे के पेड़ी नरम होते है, वो नरम होए लागत है, कोहे लागत है कहीं कहीं, तो इसे वो नमी खाली होए चाहिए में बस और कुछ नहीं। नमी बनाए रहो, 8 दिन 8 दिन में 5 दिन में पानी डाले रहो, पानी सोखा करे और कोई दिक्कत नहीं है। बस मेन फायदा इमा का है कि यहर के धान रेट बढ़िया आवत है कि वहर तेहन रेट सुखाए जाते धान तब 1600-1800 में रहता है, यहर तेहन काटेन पानी परत है, भीगा भी रहता है धान, लेकिन तब भी वो रेट 2700-2800 चला जाता है रेट।
सुरुमा त नर्सरी गर्नुपर्छ, त्यसलाई नर्सरी गरेपछि त रोप्नुपर्छ। अनि मैले एक आधा कट्ठा जति त्यो लाइन बाई लाइन लगाए पनि छु, एक कट्ठा जति। तब हम ब्याड बोवा इका लगावा बैठावागा दवाई सवाई नावागा। अब फाइदा इमा का आवत है कि अब जब उत्पादन हुई है उसके हिसाब से देखा जी मैं कितना फायदा है, मार्केट कौन हिसाब से हम लोगों का मिलत है कह के देखा जी है। अब पैरा कौन मेरे होते हम लोगों का भैंसन खवाए में भी आसान हुई जी है, अगर बेमौसमी मिल जी है। गाउँपालिकामा हामीले निवेदन दियौँ अनि गाउँपालिकाले हामीले सहयोग गरे, मल चाहिँ हामी आफै व्यवस्था गरेछौँ।
दर्शकवृन्द, आज हामीले चैते धान खेतीको विषयमा जानकारी दियौँ। यदि चैते धान खेतीलाई बढावा दिन सकियो भने कृषकको खाली जग्गाको सदुपयोग हुने, कृषकहरूको आम्दानीको राम्रो स्रोत पनि हुने र केही हदसम्म खाद्यान्न आयातलाई विस्थापित पनि गर्न सकिने रहेछ लगायतको जानकारी दियौँ। यिनै विषयसँगै आजलाई उन्नत कृषि कार्यक्रमको समय सकिएको छ। पुनः अर्को हप्ता हामी जानकारीमूलक कृषि सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी बिदा हुन्छौँ। नमस्कार।